तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हजुर नमस्कार, thank you.
हजुर धन्यवाद, नमस्कार।
आज हामी विशेष त अहिले पछिल्लो समय एउटा चर्चाको विषय बनेको छ एउटा चर्चित गायक रामकृष्ण ढकाल, जसको पारिवारिक सम्बन्ध टुक्रिएको छ। यो विषयमा यहाँहरूले के कसरी विश्लेषण गर्नुभएको छ, म पुण्यजीततिरबाट लागेँ।
सौभाग्यले रामकृष्ण ढकालजी जहाँ जन्मिनुभयो म पनि त्यहीँ जन्मिएँ, अर्थात् निजगढमा। म मेरो गाउँले भन्न रुचाउँछु उहाँलाई। उहाँको जन्मभूमि निजगढ भए पनि कर्मभूमि चितवन हुँदै काठमाडौँ भयो। र रामकृष्ण ढकाल भनेको लडतर गायक होइन, म त उहाँलाई अल टाइम बेस्ट लेजेन्डरी गायक भन्न रुचाउँछु। नारायण गोपाल, भक्तराज आचार्य पछिको जेनेरेसनमा राजेश पायल राई र रामकृष्ण ढकालले लामो समयदेखि नेपाली सङ्गीत आकाशको सितारा भएर चम्किने मौका पाउनु भएको छ। राजेश पायल राई त अहिले पनि मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा हुनुहुन्छ। कुन्नी कुन ठाउँमा अब हिमालय पर्वतको छोरी पार्वतीले महादेव ढुके जस्तै ढुकिरहनु भएको होला राजेश पायलको जोडी त। तर रामकृष्ण ढकालको 17 वर्षदेखिको त्यो परेवा जोडी, सुमधुर जोडी अहिले काँचको चुरा फुटे जस्तै फुटेको हल्लाले र त्यो यथार्थले मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु खङरङ्गै सुकेको छ। म स्तब्ध भएको छु, दुखी भएको छु। उनीहरूको प्रेमको निशानीको रूपमा रानी नामक एक फुल जस्तै सुन्दर र प्रतिभाशाली तीक्ष्ण बुद्धिकी छोरी पनि छिन्। उनी पनि गायन क्षेत्रमा आफ्नो सिक्का जमाइरहेकी छिन् र दुर्भाग्यले हिजो डिभोर्स भयो भन्ने खबर मैले पाएँ। खबर पनि अरूबाट होइन, नजिक हुनुहुन्छ मुकुन्दजीबाट पाएँ। एउटा इन्टरभ्यूमा व्यस्त थिएँ र म असाध्यै दुखी छु। र म के भन्न चाहन्छु भने यो डिभोर्स भए पनि रामकृष्ण ढकालको जिन्दगी सिद्धिएको छैन। निलम ढकाल शाहको पनि जिन्दगी समाप्त भएको होइन। उनीहरू नदीका दुई किनारा भएका हुन्, कहिले मिलन हुन नसक्ने हो त्यस्तो पनि होइन होला। किनभने यो फिल्मी दुनियाँ माया नगरी रङ्गीन दुनियाँमा आज सम्बन्ध छ भोलि छैन, पर्सि छ निकोर्सी छैन, त्यस्तो हुन्छ। ऋतिक रोशन र सुजैनको सबैभन्दा महँगो डिभोर्स, 1 अरबभन्दा बढीको डिभोर्स अहिले फेरि सुमधुर सम्बन्धमा परिणत हुन खोजेको हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि ब्राड पिट एन्जेलिना जोलीको सम्बन्ध टुटेको कुरा भन्नुहोस् र यो अहिलेको लागि साङ्गीतिक आकाशको अत्यन्तै ठुलो हस्ती रामकृष्ण ढकाल, जसलाई नारायण गोपालले पनि कुनै समय रेडियो नेपालको बाहिर तबला बजाएर नारायण गोपालकै गीत गाएको अवस्थामा धाप मारेर भविष्यको एउटा ठुलो गायक बन्नु भनेर आशिष दिनुभएको थियो अरे। म अलिकति नोस्टाल्जिक भएँ, मैले भूमिका बाँधिनँ। निजगढमा मलाई अहिले पनि धमिलो धमिलो सम्झना छ, फ्ल्यासब्याकमा जान चाहन्छु। एकजना किशोर अवस्थाको, म त बाल्यकालमा थिएँ, किशोर अवस्थाको गायक रामकृष्ण भन्ने बहुत राम्रो गीत गाउँछन् रे, नारायण गोपालको गाउँछन् भन्ने कुरा सुनियो। भोइस चाहिँ त्यतिखेर उहाँको लेडिजको जस्तो थियो, पातलो भोइस। हुन त युट्युबमा पनि भिडियो आएको रहेछ, कतिपय भिडियो। अनि उहाँले गाएको मैले त्यतिखेर सुनेको थिएँ, मलाई अलिअलि सम्झना छ। भनिन्थ्यो त्यतिखेर, मैले देखेको चाहिँ होइन है, देख्ने दाजुभाइहरूले भन्नुभएको थियो, उहाँ गाडीमा उदित नारायण जस्तै गीत गाउँदै कहिले हेटौँडा, कहिले काठमाडौँ, कहिले कहाँ आउनुहुन्थ्यो रे। हिरालाई परख गर्ने जोहारीको क्षमता चाहिन्छ, त्यो क्षमता सायद गोपाल कर्मचारीमा रहेछ। उहाँले वास्तवमै धुलोमा किरा भनेर मिल्काइएको हिरा रूपी रामकृष्ण ढकालको उद्धार गरेर ल्याम लाइटमा ल्याउनुभयो। आज उहाँ भिल्लको देशमा आफलिएको मणि जस्तो हुनुहुन्न, उहाँ चम्किरहनु भएको छ। जीवनमा धेरै उतार चढाव भोग्नुभयो, गरिबी पनि देख्नुभयो, 52 ठक्कर 53 गुस्सा खानुभयो, ममतामयी आमाले हुर्काउनु भयो, पढाउनु भयो। हुन त उहाँले एसएलसीभन्दा बढी पढ्नुभयो कि भएन मलाई थाहा छैन, त्यतिसम्म पढेको चाहिँ मेरो जानकारीमा छ। रेडियो नेपालको जागिरै हुनुभयो र उहाँ आर्थिक र सामाजिक रूपमा उहाँले प्रतिष्ठाको सगरमाथामा आफ्नो झन्डा पनि लहराउने मौका पाउनुभयो। फेरि ओह्राली लागेको हरिणको चाल पनि भएको छ आर्थिक रूपमा। जोडी ढुकुर एकैसाथ नहुँदा डाँडा काँडा रसायो मरुँदा भन्ने उहाँले गीत गाउनुभएको थियो। सायद भविष्यमा आफ्नै निम्ति गाउनुभएको रहेछ। चरीले त छोडेर गइहाली पनि त्यस्तै सुमधुर गीत छ, सेन्टिमेन्टल गीत छ, सायद उहाँले आफ्नै निम्ति गाए जस्तै। अनि अर्को गीत छ हाम्रो सुन्दर संसार थियो आँधी आई उडाइ लग्यो। म अब बाथरुम सिङ्गर हुन पनि असफल मान्छे, बोरा च्यातिए जस्तो आवाज छ, फेरि गीत गा भनेर भन्नु होला नभन्नु होला त्यो कुरो म यही नै भन्न चाहन्छु।
यो अगाडि हाम्रो यो अगाडि हाम्रो कुरा भएको छ, गीत एकछिनमा गाउने कुरा होला।
हजुर ओके। देशको एउटा सुप्रसिद्ध गायकमाथि यति सस्तो ढङ्गले हिलो छ्याप्ने काम नगरौँ। उहाँको टुप्पी काट्ने अनि त्यसपछि छाला काट्ने, बालको खाल उतार्ने काम पनि नगरौँ।
किनभने रामकृष्ण ढकाल ओभर रेटेड भनेर भनिहाल्नु त्यो अतिशयोक्ति र अतिरञ्जितपूर्ण कुरा हुन्छ त्यस्तो मलाई लाग्छ। हुन त उहाँको आफ्नो ओपिनियन हो, मैले बारम्बार भन्ने गरेको छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो लेभल अनुसार इन्टरप्रिटेसन गर्ने हो, पर्सेप्सन गर्ने हो।
भनेपछि मुकुन्दजीको बुद्धि भएन यो कुरामा चाहिँ।
त्यो भनेकै होइन मैले। उहाँको बुद्धि उहाँको लागि सुपर हुन सक्छ, मेरो लागि मेरो बुद्धि सुपर हुन सक्छ, होइन होइन
र त्यसो भन्न सकिन्छ। उहाँले सामाजिक व्यवहार गर्नुभएको छ होइन। म चाहिँ यो बिहेबारी पनि गरेको छैन, यस्ता बिहे र डिभोर्सका चक्करमा म परेको छैन। म कि त उचाइको दर्शन लिएर हिँडेँ कि त गहिराइको विषय समेटेर हिँडेँ।
होइन, तपाईँको यही डिबेट भयो नि त, जस्तो उहाँ सुप्रसिद्ध भनिरहनु भएको छ, तपाईँ भन्नुहुन्छ केही न केहीको गाइने भनिरहनु भएको छ उहाँ।
होइन, मेरो होइन होइन, पख्नु न, मेरो कुरा उहाँले आफ्नो तर्क स्पष्ट ढङ्गले राख्नु भएको छ, त्यसमा सहमति असहमति आफ्नो ठाउँमा होला, मेरो असहमति रहला। यो प्रजातन्त्र भनेकै राय बजाउने ठाउँ हो क्या। त्यस कारणले गर्दाखेरि यो चौतारीमा भेला भएर हामीले बातचित गरेका हौँ, हामी एकअर्काका हितेरी मितेरी नै हौँला, त्यसमा कुनै दुई कोही बात छैन। अब मेरो चाहिँ तर्क के हो भने, जस्तो हेर्नुहोस्, यो लालीगुराँस सहकारी भन्ने सहकारीको अहिले नाम लिइयो। 20 वर्ष अगाडि गोर्खाबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै आएका, नाम पनि ठ्याक्कै एउटै ड्याङको मुला त होइन होला उहाँहरू, सुरेन्द्र भण्डारी नै रहेछ। सुरेन्द्र भण्डारी नामक एसएलसी भन्दा बढी पढेको अझसम्म कसैलाई थाहा छैन। ती व्यक्ति नमस्ते सुपर मार्केटमा 5000को जागिरको लागि दाराङ इच्याएका थिए कुनै बेला। मैले उनको अपमान गरेको होइन, आज अरबौँमा खेल्छन्। अब उहाँले अहिले एउटा कुरा ठिकै भन्नुभयो, कलाकारहरू सेन्टिमेन्टल हुन्छन्, भावनामा बग्छन्, विचारको अनि मस्तिष्कको क्यालकुलेटरमा उनीहरूले दबाउने काम गर्दैनन्, उनीहरू हिसाब किताब गर्ने फुकी फुकी पाइला चाल्ने काम गर्दैनन्, मनको राजा हुन्छन्, बिन्दास हुन्छन्। त्यस कारणले गर्दाखेरि अब फेरि उहाँले अहिले एउटा कुरा भन्नुभयो, म एउटा उहाँलाई सम्झना गराउँछु, बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने एउटा राष्ट्रिय गीत पनि रामकृष्ण ढकालजीले गाउनुभएको छ, त्यसमा उहाँलाई धन्यवाद दिनुपर्छ। र गायनको क्षेत्रमा चाहिँ वास्तवमै प्रतिभाशाली गायक हो भन्ने कुरोमा कुनै शङ्का छैन। लालीगुराँस सहकारीका उहाँहरू पुग्नुभयो। पहिला अलिकति मैले पृष्ठभूमि गाँसौँ। आशीर्वाद भन्ने फिल्म खेल्नुभयो, आशीर्वाद, अनि त्यसपछि आशिष नामक दर्जनौँ यस्ता एल्बम निकालेर करोडौँ पनि कमाउनु भयो। गाडी घोडाको कमी भएन, देश विदेश छेलो खेलो भयो। रामकृष्णजीको लागि युरोप अमेरिका पनि पानी परेर भयो। अहिले पनि उहाँको श्रीमती अमेरिकाको ग्रिन कार्ड होल्डर हो भन्ने कुरा आइरहेको छ, पूर्व श्रीमती भनौँ न। अनि त्यसपछि उहाँलाई सबै कुरो पुग्दो थियो। अब जोडी बाँध्नु पर्यो। नोबल एकाडेमीमा काम गर्ने होर्डिङ बोर्डमा पनि सुन्दर फोटो देखियो निलमजीको, उहाँ हुरुक्कै हुनुभयो, त्यसको पछाडि लाग्नुभयो। नोबल कलेजका सञ्चालक उत्तम भौकाजीले दाबी गरे अनुसार रामकृष्ण ढकालजीको गीत निलमजीलाई त्यो स्तरको गीत होइन, पप रक गीत मन पर्थ्यो रे। अनि त्यसपछि रामकृष्णजीले मेहनत गर्नुभयो, दुईटाको जोडी बाँधिदियो, प्यारी सन्तान पनि जन्मिन्। भयो के भने कसैको आँखा लाग्यो कि नियतिलाई यही कुरा मन्जुर थियो कि घाँटी हेरेर हाड निल्नु पर्थ्यो, अरूले हात्ती चढ्यो भन्दैमा धुरी चढ्नु हुँदैन थियो। अनि त्यसपछि एकदमै उहाँको श्रीमतीको त अब निलमजीको बारेमा कस्तो कुरा आएको छ भने निलम र करिश्मा मानन्धर यस्तो शौखिन व्यक्तित्व हो जो 3 बजेतिर सपिङमा निस्किनु भयो भने कुनै मलमा अब दिनभरि सपिङ गरेर थाकिन्छ नि, त्यही नजिकको होटलमा बसेर भोलिपल्ट बिहानै सपिङमा आउनुपर्ने खालको स्वभाव रे, सपिङ गर्दा कहिले नथाक्ने। भनेपछि त अब कुबेरको ढुकुटी त रामकृष्ण ढकालजीसँग थिएन। अनि त्यसपछि रामकृष्ण ढकालजी पनि अहिले चिटिक्क हिरो जस्तो देखिनुहुन्छ, त्यसको पछाडि पनि निलमजी फेसन डिजाइनर जस्तो देखिनुहुन्छ, गीत सङ्गीतमा पनि लाग्नुभयो निलमजी, नाच्नु पनि भएको छ, मोडलिङ पनि गर्नुभएको छ। कालान्तरमा उहाँहरूलाई एउटा ठुलो बङ्गला चाहियो, लाजिमपाटको घर बेचियो, एकदम चराचुरुङ्गी कराएको कफी खाएर मजासँग हिमाल हाँसेको हेर्न सकिने बङ्गला उहाँहरूले सुरेन्द्र भण्डारीको 1.5 करोड लोनको कारण किन्नुभयो, तर त्यो लोन फाँसीको फन्दा भयो, जति तिरे पनि नपुग्ने, ब्याजको स्याज स्याजको प्याज हेर्नुहोस्। अनि त्यसपछि त अब के कुरा गर्ने, घर पनि लिलाम भयो, नरह्यो बास नबज्यो बाँसुरी। अहिले आएर लालीगुराँस सहकारीले 5 करोड ऋण तिर्न आउनु भनेर सूचना जारी गर्यो, घर पनि छैन। अब पुनर्मुसीको भव भने जस्तै सडकमा आइसकियो। कतिपयले रामकृष्ण ढकालजीको अपमान गरेको मैले देखेको छु, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गरेको थियो, ठिक्क परेर खुच्चिङ भनेका पनि छन्। कतिले भनेका छन् टुप्पाबाट पलाएको टपर टुइया हिजो हामीलाई गन्दैन थियो, आखिर औकातमा फर्कियो भनेर पनि भनेका छन्। खबरदार, देशको एउटा सुप्रसिद्ध गायकमाथि त्यसरी हिलो छाप्न पाइँदैन। निलमजीको विषयमा पनि अनेक उडन्ते चियाकपको तुफान चलेको मैले देखेँ। हुन त त्यतिखेर युवराज पारसको स्ट्याटसमा आजका पारस शाह हुनुहुन्थ्यो। शाही शासनको जगजगी भएको बेलामा एउटा होटेलमा दुईजनाको खडजङ्गी पऱ्यो अनि हड्डी पसली भयो, हस्पिटलाइज हुनु पर्यो। रामकृष्ण ढकालले निलमजीको चरित्रमाथि कसो दागा धरिएन, कसो उहाँमाथि हातपात गरिएन भनेर त्यतिखेर न्युज पनि आएको थियो। धेरै ठुलो स्क्यान्डल बनेको थियो। तपाईँहरू कतिपय त त्यतिखेर प्राथमिक स्कुलतिर हुनुहुन्थ्यो होला, हामीले त्यतिखेर त्यो न्युज अपडेट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि आज यो जुन हालत भएको छ, रामकृष्ण ढकालजीले केही समय अगाडि बिलौना गरेर पत्रकार सम्मेलन गरेर मेरो श्रीमतीले दुई तीनचोटि सुसाइड अटेम्प्ट गरिसकिन् भनेर भन्नुभएको थियो। आज हो कागजमा डिभोर्स भएको छ, त्यसैलाई डिभोर्स मान्छ, श्रेष्ठदारले पनि प्रमाणित गरेर अनलाइन न्युजले लेखेको छ। तर रामकृष्ण ढकालजीले उहाँले अघि पनि भन्नुभयो, हाम्रो डिभोर्स भएको छ पनि भन्नुभएको छैन, छैन पनि भन्नुभएको छैन। डिभोर्स भएको हल्लालाई खण्डन पनि गर्नुभएको छैन, मात्र उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ। त्यसको नेपालीमा म उल्लेख गरेर सुनाउँछु तपाईँलाई। हामी भावनात्मक रूपमा एक ठाउँमा छौँ भनेर, अब हामी बिचमा प्रेम सम्बन्ध छ, हामी बिचमा फ्रेन्डसिप छ, बेस्ट फ्रेन्ड छौँ भन्न खोजेको होला। अब उहाँ एकदम पोस्टमोडर्न टाइपको परम सुन्दरी उहाँको श्रीमती। म चाहन्छु त्यो जोडी फेरि बाँधियोस्, फेरि उहाँहरूको सुमधुर सम्बन्ध होस्, मेरो त चाहना त्यही छ। हेर्नुहोस्, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन्। श्रीमतीको परीक्षा भनेको श्रीमान जब आर्थिक रूपमा टाट पल्टिने अवस्था आउँछ त्यतिखेर साथ दिएर असल पत्नीहरू बस्छन्। मैले धड्कन भन्ने फिल्म हेरेको थिएँ, त्यहाँ तपाईँहरूले पनि हेर्नुहोला, एउटा असल गृहिणी कतिसम्म त्याग गर्न सक्छिन् भन्ने देखाइएको छ। त्यसकारण यो मामिलामा चाहिँ निलमजीले धैर्यता राख्नु पर्थ्यो। रामकृष्ण ढकालजीलाई आज शनिको साढे साती लागेको बेलामा उहाँले हात दिनु पर्थ्यो, साथ दिनु पर्थ्यो। यस्तो बेला यसो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ यत्रतत्र सर्वत्र छ। को बिचको डिभोर्स हुँदा त्यो एउटा अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ बनाइएको छ र त्यसमा छोरी आमासँग रहने, स्वाभाविक रूपमा आमाकै दुध चुसेर हुर्किएको, त्यस कारणले गर्दाखेरि बढी भावनात्मक सम्बन्ध आमासँगै छ भन्ने हिसाबले त्यहाँ व्याख्या गरिएको, फैसला लेखिएको भन्ने कुरा सुनेको छु। ठिक छ, त्यो उहाँहरूको निजी मामिला हो। र म यति कुरा भनौँ कि वास्तवमै हेर्नुहोस्, रामकृष्ण ढकालजीले पनि घाँटी हेरेर हाड निलेको भए हुन्थ्यो कि। एउटा कुरा के भने रामकृष्ण ढकालजी भनेको म उहाँलाई भन्न चाहन्छु, रामकृष्णजी तपाईँ दुःखमा आत्तिने मरिच जस्तो चाउरिने अनि सुखमा ताईको फुरौला जस्तो मात्तिने खालको मान्छे होइन। तपाईँ हो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्थे हजार हात्ती लम्के बजार। तपाईँ आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ त्यो बाँस हो जो घटेर काँस हुँदैन। र कतिपय चोरीफोरी गर्ने मान्छे छुचुन्द्रा जस्ता हुन् जो मोटाएर हात्ती हुँदैनन्। छुचुन्द्रो हात्ती घटेर छुचुन्द्रो पनि हुँदैन, तपाईँ हात्ती जस्तो हो। त्यस कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँको भविष्य उज्जवल हुन्छ। यो धैर्य धारण गर्ने बेला हो, तपाईँले धैर्यता राख्नु होला। तर तपाईँप्रति हाम्रो एउटा गुनासो छ, किनभने तपाईँ कुबेरको ढुकुटी भएको पिताजीको सन्तान होइन। तपाईँले कमाएर आनासुकी मानामुठी गरेर धन जम्मा गर्नु हो। धन भनेको खर्च गर्दै जाँदा कुबेरको ढुकुटी त रित्तिन्छ भने, साहु महाजनहरू त टाट पल्टिन्छन् भने, उद्योगपतिहरूले भन्दा बढी सोख राखेर तपाईँले नयाँ नयाँ गाडी चढ्ने, एकदमै सोख गर्ने त्यो काम नगरेको भए हुन्थ्यो। अब पनि नगर्नुहोस्। र मैले उहाँलाई यति मात्रै भन्छु कि वास्तवमा हेर्नुहोस्, अब निलम शाहजीको विषयमा मैले निलम शाह हुनुभएको छ, अहिले ढकाल भन्ने थर काटिएको छ तत्कालको लागि, र उहाँहरूको बिचको सुमधुर सम्बन्ध अहिले पनि भावनात्मक सेतु बनिरहेको होला। त्यो सम्बन्धमा भाँजो हाल्न कसैले पनि सक्दैन। कुनै इन्द्रेको बाउको चन्द्रे, कुनै 12 हातको टाँगाले पनि मनको कागजमा गरिएको प्रेमपूर्ण सम्झौतालाई भङ्ग गर्न सक्दैन। बाँकी अदालतको कागजमा के भयो भन्ने कुरा ठुलो कुरो होइन। एन्जेलिना जोली र ब्राड पिट छुट्टिए पनि अहिले एकअर्कामा प्रेम अझसम्म गर्छन् भन्ने कुरा छ। कतिपयको चाहिँ नदीको दुई किनार नै हुन्छन्, सदाको निम्ति उनीहरूको सम्बन्ध समाप्त भएको हुन्छ। यी दुवै आफ्नो जीवन बाँच्न स्वतन्त्र छन्। अब अलिअलि वास्तवमै यो ब्याङ्कको यो फाइनान्सको प्रताडनाको कारण त्यो छल्नको लागि ट्याक्टिस, नाटकभन्दा पनि त्यो ट्याक्टिस र चलाखी हो भने त्यस्तो हुन पनि सक्छ।
नाटक हो कि भन्ने तपाईँ पनि भन्नुहुन्छ। समय कम छ, हामी छोटकरीमा भनौँ।